जीवनमा हाम्रो उतार चढाव धेरै आउँछ। हेर्नुहोस्, अनि यो नसोच्नुहोस् म त अब बचाइएको छु, मैले मुक्ति पाएको छु, म बचाइएको मान्छे हो, येशू ख्रीष्टको रगतद्वारा म किनेको मान्छे हो, मलाई सतावट आउँदैन, मलाई विपत्ति आउँदैन भनेर नसोच्नुहोस्। झन् बढी आउँछ। उहाँले डाँडोको उपदेश सघाउँदै गर्दाखेरि धन्य हो ती मानिसहरू जसले चाहिँ मेरो नाममा तिमीहरूलाई के गर्नेछ, सताउनेछन्, निन्दा गर्नेछन्। झन् बढी अभिषिक्त जनलाई, येशू ख्रीष्टको छोराछोरी हामी सबैलाई बचाइएकोलाई झन् बढी सतावट आउँछ, विपत्तिहरू आउँछ, आँधी तुफानहरू। जसरी चेलाहरूको जीवनमा चाहिँ उनीहरू जाँदै गर्दा ठुलो बतास उनीहरूले एक्सपेक्ट नै गरेको थिएन, ठुलो आँधी हुरी आयो। त्यही प्रकारले हाम्रो लाइफ पनि के हो, एक किसिमको एउटा बोट हो, एउटा डुङ्गा हो। संसार चाहिँ के हो, समुद्र हो। हामी अगाडि बढ्दै बढ्दै जाँदाखेरि धेरै पटक हामीले विपत्तिहरू, ठुला ठुला आँधीहरू हामीले सामना गर्नै पर्ने हुन्छ। वचनले भनेको कुरा हो, यस्तो हुन्छ। कतिपल्ट चाहिँ त्यो आँधीहरू, त्यो सतावटहरू, त्यो समस्या, त्यो विपत्तिहरू चाहिँ कस्तो हुन्छ भने कतिपल्ट हामीले कन्ट्रोल गर्न सक्दैनौँ त्यो कुरालाई। तर हामी मानिस स्वभाव के हुन्छ भने सानैबाट च्यालेन्ज मन पराउने, आफ्नै बलले आफ्नै बुद्धिले त्यो कुरालाई चाहिँ कसरी हुन्छ ठिक पार्तिर लान्छौँ। चेलाहरूले यहाँनिर चाहिँ जुन गल्ती गरेको थियो त्यो गल्ती आज हामीले धेरैजनाले गर्छौँ। प्रियहरू, उनीहरूले के सोच्यो, अब हामी डुब्न लाग्यो भने सोच्यो। उनीहरूले येशू ख्रीष्टको प्रतिज्ञालाई बिर्स्यो। येशू ख्रीष्टले सुरुमा के भन्नुभयो, आओ हामी पारी जाउँ। उहाँले पारी जाउँ भनेपछि पारी पुगिन्छ नि त। त्यति मात्र होइन, येशू ख्रीष्ट उनीहरूको डुङ्गामा हुनुहुन्छ भन्ने कुरा पनि बिर्स्यो। जुन डुङ्गामा येशू ख्रीष्ट हुनुहुन्छ त्यो डुङ्गा डुब्छ? डुब्दैन प्रियहरू। आज हामी हाम्रो जीवनमा पनि, तपाईँहरूको जीवनमा, सबैको जीवनमा कसको बास छ? येशू ख्रीष्टको बास छ। त्यो कुरालाई हामी चेलाहरू जस्तो इग्नोर गरिजान्छौँ। हाम्रो जीवनमा येशू ख्रीष्ट हुनुहुन्छ, हामी डुब्ने छैन। त्यो आँधीले हामीलाई हल्लाउन सक्दैन। आमेन। यो कुरालाई हामी बिर्सनु हुँदैन। मत्ती 28 को चाहिँ उहाँले 20 पदमा के भन्नुभयो? युगको अन्त्यसम्म के त म तिमीहरूको साथमा छु। उहाँ हाम्रो साथमा हुनुहुन्छ। इच एन्ड एभ्री वान, हामी सबैभित्र चाहिँ उहाँ बास गर्नुहुन्छ।